कृषि प्रधान देश नेपालमा कृषि क्षेत्रको सर्वाङ्गीण विकासका लागि उन्नत कृषि प्रविधिको खोज, अध्ययन तथा अनुसन्धानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यही कुरालाई ध्यानमा राखेर कृषि अनुसन्धानलाई प्रभावकारी र परिणाममुखी बनाउँदै कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरेर समग्र मुलुकको आर्थिक अवस्थामा सुधार गर्ने तथा कृषि क्षेत्रमा उन्नत प्रविधिको खोज र अनुसन्धानका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै अधिकतम उत्पादन गर्ने प्रविधिको विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद नार्कको स्थापना भएको हो। केन्द्रीय कार्यालय काठमाडौँमा रहेको नार्क अन्तर्गत बाली तथा बागवानी अनुसन्धान, पशु तथा मत्स्य अनुसन्धान लगायत कृषि क्षेत्रका विविध पक्षको अनुसन्धान गर्न देशभर 62वटा कार्यालयहरू सञ्चालनमा रहेका छन्। कृषिको समग्र विकासका लागि उन्नत प्रविधिको खोज, अनुसन्धान र विकास गरी अनुसन्धानबाट विकसित प्रविधिहरू कृषकको खेतबारीमा पुर्याउनका लागि यी निकायहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। कृषि प्रविधिको अनुसन्धानका क्रममा विक्रम सम्वत 2075 सम्ममा उच्चतम प्रतिफल दिने 69वटा बालीनालीका 327 जातको विकास गरिसकेको छ। नार्कले विकास गरेका कृषि प्रविधिहरूले कृषि क्षेत्रको उत्पादकत्व वृद्धिमा उल्लेखनीय योगदान दिँदै आएका छन्। मुलुकको प्रमुख खाद्य बालीका रूपमा रहेको धानको उत्पादकत्व वृद्धि गर्न राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रमले सुक्खा, डुबान तथा चिसो सहन सक्ने र बढी उत्पादन दिने विभिन्न 70वटा धानका जातहरूको विकास गरेको छ। नार्कले विकास गरेका धानका मुख्य जातहरूमा चैते सिजनका लागि चैते 2, 4, 5 र 6, हर्दिनाथ 1 र 3 जातहरू प्रचलित छन् भने तराई क्षेत्रको बर्खे सिजनका लागि लल्का बासमती, सुगन्धित धान 1, राधा 12, 13, 14 र सावित्री लोकप्रिय रहेका छन्। यसैगरी सुक्खा क्षेत्रका लागि सुक्खा धान 1, 2, 3, 4 र 5 तथा डुबान क्षेत्रका लागि साम्बा मसुली सब 1, सोना सब 1 र चिहेराङ सब सिफारिस भएका छन्। सुक्खा र डुबान दुवै सहन सक्ने जातहरूमा सुक्खा धान 6, बहुगुणी धान 1 र 2 सिफारिस भएका छन्। मध्य पहाडी क्षेत्रका लागि खुमल 4, 8, 10 र 11 लगायतका जातहरू छन् भने उच्च पहाडी क्षेत्रका लागि लेकाली धान 1 र 3, चन्दननाथ 1 र 3 बढी प्रचलित छन्। खाद्य सुरक्षाका दृष्टिले धानपछि दोस्रो ठूलो हिस्सा ओगटेको मकै बालीको उत्पादकत्व वृद्धिका लागि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले हिमाल, पहाड र तराई क्षेत्रका लागि उपयुक्त 22वटा उन्नत तथा वर्णशङ्कर जातहरू सिफारिस गरेको छ। उच्च पहाडी क्षेत्रका लागि गणेश 1 र 2 विकास गरी सिफारिस गरिएको छ भने मध्य पहाडी क्षेत्रका लागि मनोकामना 1, 3, 4, 5, 6 र 7, शीतला, देउती, पोसिलो मकै 1 र 2 तथा तराईका लागि रामपुर कम्पोजिट सिफारिस भएका छन्। यस्तै वर्णशङ्कर जातहरूमा मध्य पहाडका लागि खुमल हाइब्रिड 2 सिफारिस भएको छ भने तराईका लागि रामपुर हाइब्रिड 2, 4, 6, 8 र 10 सिफारिस भएका छन्। मध्य पहाडी क्षेत्रमा वसन्त ऋतुका लागि अरुण 1, 2, 3, 4 र 6 सिफारिस गरिएको छ। नेपालको तेस्रो प्रमुख खाद्य बाली गहुँको उत्पादकत्व वृद्धि गर्नका लागि राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले तातो सहन सक्ने तथा रोग प्रतिरोधी क्षमता भएका गहुँका विभिन्न 31वटा जातहरू विकास गरेको छ। तराई क्षेत्रका लागि विजया, गौतम, तिलोत्तमा, NL 971, BL 4341, बाणगङ्गा लगायतका गहुँका जातहरू लोकप्रिय रहेका छन् भने पहेँलो तथा खैरो सिन्दुरे रोग नलाग्ने तथा राम्रो उत्पादन दिने मुनाल 1, च्याखुरा 1, डाँफे, धौलागिरी, स्वर्गद्वारी तथा WK 1204 लगायतका गहुँका जातहरू मध्य तथा उच्च पहाडी क्षेत्रमा लोकप्रिय रहेका छन्। सुजी, पास्ता, म्याक्रोनी आदि बनाउन सकिने डुरम गहुँका जातहरू खजुरा डुरम 1 र 2 दाङदेखि पश्चिम तराईका जिल्लाहरूका लागि सिफारिस गरिएको छ। नार्कले गहुँमा विभिन्न जातको विकास गर्नुका साथै गहुँको उत्पादन वृद्धिका लागि गहुँ छर्ने उन्नत प्रविधि तथा औजारहरूको विकास तथा परीक्षण गरेको छ। खासगरी कम श्रम शक्तिबाट धेरै उत्पादनका लागि सर्फेस सिडिङ, शून्य जोताई, न्यून जोताई जस्ता प्रविधिको विकास गरेको छ। यी प्रविधिहरूबाट गहुँ छर्दा परम्परागत प्रविधिभन्दा कम लागतमा राम्रो उत्पादन भएको अनुसन्धानबाट प्रमाणित भएको छ। धान, मकै र गहुँ पछिका अन्य खाद्य बालीहरूमा जौ, कोदो, फापर आदि पर्दछन्। पहाडी बाली अनुसन्धान कार्यक्रमले जौ, कोदो र फापर लगायतका खाद्य बालीमा उन्नत प्रविधिहरूको विकास गरी कृषक समक्ष सिफारिस गरेको छ। कोदोतर्फ ओख्ले, डल्ले, काभ्रे कोदो 1 र 2, सैलुङ कोदो 1 र फापरमा मिठे फापर 1 सिफारिस गरिएको छ। यस कार्यक्रमले खाद्य अनुसन्धान महाशाखासँग समन्वय गरेर कोदो, जौ र फापर लगायतका खाद्य बालीहरूबाट उत्पादन गर्न सकिने विविध खाद्य परिकारहरूको उत्पादन समेत गर्दै आएको छ। यसैगरी दलहन बालीमा पनि लामो अनुसन्धानपछि उन्नत प्रविधिको विकास गरेर किसान समक्ष सिफारिस गरिएको छ। कोसेबाली अनुसन्धान कार्यक्रमले उन्नत जातका खजुरा मुसुरो 3 र 4, सगुन, शीतल, शिखर, सिमल तथा महेश्वर भारती जस्ता राम्रो उत्पादन दिने मसुरोका प्रजातिहरूको विकास गरेको छ। कल्याण र प्रतीक्षा जस्ता उन्नत जातका मुङ्गी मास र कालो मासमा कालु, रामपुर मास र खजुरा मास 1 विकास गरेको छ। भटमासमा लुम्ले भटमास 1, तरकारी भटमास 1, पूजा, रेन्सम, कव र सेती जस्ता जातहरू विकास गरेको छ। चना समूहमा तारा, कालिका, कोसेली, अवरोधी जातहरूको विकास गरिसकेको छ। यसैगरी गाजले बोडी, मालेपाटन 1, सूर्य, आकाश र प्रकाश जस्ता उन्नत बोडीका जातहरू समेत विकास गरेको छ। तेलहन बालीको उत्पादन वृद्धिका लागि परिषदले राष्ट्रिय तेलबाली अनुसन्धान कार्यक्रम मार्फत तोरिका लुम्ले 1, उन्नति, प्रगति, प्रीति र मोरङ तोरी 2 को विकास गरेको छन् भने रायोमा पुसा बोल्ड र कृष्णा रायो सिफारिस गरेको छ। यसैगरी समृद्धि, जयन्ती, वैदेही र राजश्री जस्ता उन्नत जातका बदामहरूको पनि उन्मोचन गरिएको छ। बागवानी अनुसन्धानतर्फ पाटने पालुङ्गो, थिमी चम्सुर र ज्यापु काउली, मुलामा मिनो अर्ली, प्युठाने रातो र 40 दिने मुला सिफारिस भएका छन्। तरकारी बालीका यी जातहरू नेपालकै रैथाने जातबाट छनौट तथा सुधार गरी विकास गरिएको हो। यस्तै सलगम, प्याज, गोलभेडा, गाजर, बन्दा, तने बोडी, हिउसिमी, केराउ, भेडे खुर्सानी, खुर्सानी, भन्टा, घिरौला, काँक्रो, स्क्वास फर्सी, स्विस चाड, तिते करेला, रामतोरिया, पालुङ्गो तथा रायोका साग लगायतका तरकारीका उन्नत जातहरूको विकास गरेको छ। यी विभिन्न जातका तरकारीहरू किसानमाझ निकै लोकप्रिय रहेका छन्। बागवानी अनुसन्धानले काउली, रायो, मुला, टमाटर, बोडी, सिमी, काँक्रो तथा रामतोरिया जस्ता तरकारी बालीमा प्लास्टिकको टनेलभित्र वा खुल्ला स्थानमा समेत बाह्रै महिना उत्पादन गर्न सकिने प्रविधिहरूको विकास गरेको छ।
यता आलुको उत्पादन वृद्धिका लागि नार्कले आलुमा कुफ्री ज्योति, कुफ्री सिन्दुरी, देजिरे, जनकदेव, खुमल सेतो 1, खुमल रातो 2, खुमल विकास, खुमल लक्ष्मी, खुमल उज्ज्वल तथा खुमल उपहार लगायतका विभिन्न जातहरूको विकास गरेर किसान समक्ष सिफारिस गरेको छ। यसैगरी फलफूलको उत्पादकत्व वृद्धि गर्नका लागि नार्कले फलफूलका क्षेत्रमा पनि अध्ययन अनुसन्धान गरेको छ। बढी उत्पादन दिने तथा गुलियो खोकु स्थानीय जातको सुन्तला विकास गरी किसानलाई सिफारिस गरिसकेको छ भने तराई र मध्य पहाडी क्षेत्रका लागि सुन कागती 1 र 2 तथा तेह्रथुम स्थानीय जस्ता उन्नत जातका कागतीहरूको समेत विकास गरिएको छ। औद्योगिक बालीतर्फ बेसारमा कपुरकोट हलेदो 1 र 2, अदुवामा कपुरकोट अदुवा 1, जुटमा इटहरी 1 र 2, उखुमा जितपुर 1, 3 र 4 लगायतका विभिन्न जातका बालीहरूको विकास भएका छन्। नार्कले केरा खेतीमा देखिएको सिगाटोका रोग र गोलभेडा खेतीमा फैलिएको टुटा एप्सोलुटा नामक किराको व्यवस्थापन प्रविधिको समेत विकास गरेको छ। अलैँची, कफी लगायत विभिन्न बालीनालीमा देखिएका विभिन्न रोग किरा व्यवस्थापन तथा रोगमुक्त बेर्ना उत्पादन प्रविधिको समेत विकास गरिएको छ। दिन प्रतिदिन कृषि कामदारको अभाव बढ्दै गइरहेको समस्यालाई मध्यनजर गर्दै कृषि इन्जिनियरिङ महाशाखाले विभिन्न प्रकारका कृषि औजारहरूको विकास गरेको छ। कफीका बोक्रा छोडाउने मेसिन, धान, गहुँ, कोदो र जौ झार्ने पेडल थ्रेसर मेसिन, चिनो कुट्ने मेसिन, मकै छोडाउने हाते मेसिन, स्थानीय सामग्रीको प्रयोगबाट कम खर्चमा सौर्य ऊर्जाबाट बालीनाली सुकाउने प्रविधिका साथै अलैँची सुकाउने र अदुवा प्रशोधनका लागि प्रविधिको विकास गरेको छ। नार्कले विकास गरेका यी प्रविधिहरूबाट न्यून आय एवं खाद्य सुरक्षाका दृष्टिले जोखिममा रहेका साना किसानहरूलाई फाइदा पुगेको छ। दुध र मासु उत्पादन वृद्धि गर्नका लागि नार्कले पशुपालन सुधारका लागि भ्रूण प्रत्यारोपण तथा कृत्रिम गर्भाधारण जस्ता प्रविधिको निरन्तर अनुसन्धान गरिरहेको छ। यी प्रविधिको अनुसन्धान किसानकै फार्म तथा गोठमा गरिने हुँदा यसले स्थानीय रैथाने जातको सुधारमा विशेष भूमिका निभाएको छ। नार्कले बाख्रा, बङ्गुर, गाई र भैँसीमा कृत्रिम गर्भाधारण प्रविधिको सफलतापूर्वक विकास गरेको छ। मासुका लागि पालिने पाखरीबासे कालो जातको बङ्गुर कृषि अनुसन्धान केन्द्र पाखरीबासले विकास गरेको बङ्गुरको लोकप्रिय प्रजाति हो। यसैगरी खरी, सिन्हाल तथा तराई बाख्रा र च्याङ्राको नस्ल सुधार गरी सिफारिस गरिएको छ। केही वर्षअघि अस्ट्रेलिया र अफ्रिकाबाट आयात गरिएका बोयर जातका बाख्राको प्रयोगबाट स्थानीय जातका बाख्रामा नस्ल सुधार सम्बन्धी अनुसन्धान भइरहेको छ। चाँडै वृद्धि हुने भएकाले बोयर जातका बाख्राको माग अत्याधिक रहेको छ। नार्कले विकास गरेका गिरिराज, टर्की, न्यू ह्याम्पसायर, अस्ट्रोलोप लगायतका कुखुराले छोटो समयमै राम्रो उत्पादन दिने तथा प्रतिकूल वातावरण पनि सहन सक्ने भएकाले निकै लोकप्रिय रहेका छन्। कुखुराको उत्पादनमा दाना खर्च घटाउने उद्देश्यले कम्फ्रे घाँसको प्रयोगले 20% सम्म कम दाना खुवाएर कुखुरा पाल्न सकिने प्रविधिको विकास गरेको छ। पशु आहारा महाशाखाले लामो अनुसन्धानपछि दुधालु गाई भैँसीका लागि आहारामा अत्यन्तै पोसिलो युरिया मोलासस मिनरल ब्लक उत्पादन प्रविधिको विकास गरेको छ। यो प्रविधिले पशुहरूलाई स्वस्थ राख्नुका साथै दुध उत्पादनमा समेत वृद्धि भएको अनुसन्धानबाट देखिएको छ। चरन तथा घाँसेबाली अनुसन्धान महाशाखाले विभिन्न जातका घाँसहरूको विकास गरेको छ। गणेश, पार्वती, अमृतधारा, नेत्र र कामधेनु जस्ता उन्नत प्रविधिका जै घाँसको विकासले पशुपालक किसानलाई राहत मिलेको छ भने प्याउली सेतो क्लोभर, बर्सिम ग्रिन गोल्ड तथा धुन्चे राई घाँस जस्ता घाँसहरू विकास गरेको छ। यसैगरी मकैचरी 1, कुटिलकोसा 1, रसुवा कक्सफुट, पाल्पा स्टाइलो, हात्तीघाँस 1, खुमल वंशो लगायतका घाँसहरू नार्कले उन्मोचन गरेको छ। बढ्दो माछाको मागलाई सम्बोधन गर्नका लागि मत्स्य अनुसन्धानतर्फ माछामा वातावरण मैत्री उन्नत प्रविधिको अनुसन्धान तथा विकास गरेको छ। चिसो पानीमा र न्यानो पानीमा हुने मत्स्य अनुसन्धानलाई प्राथमिकता तोकी निरन्तर अनुसन्धान कार्य भइरहेको छ। पहाडी तथा हिमाली क्षेत्रको चिसो पानीमा हुने ट्राउट माछाको प्रविधि विकास तथा विस्तारले गर्दा मध्य तथा उच्च पहाडका 28 जिल्लामा निजी स्तरमा ट्राउट माछा फार्म स्थापना भएका छन्। नार्कले न्यानो पानीमा माछाको उत्पादनशीलता वृद्धि गर्न व्यवस्थापन पक्षमा थप उपलब्धिहरू हासिल गरेको छ। माछाको उत्पादन लागत कम गर्ने उद्देश्यले छिमेकी मुलुक तथा साझेदार संस्थाहरूसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गरिँदै आएको छ। मानिसको खानपिन शैलीमा परिवर्तन गराउँदै लैजाने उद्देश्यले खाद्य अनुसन्धान महाशाखाले कोदो, फापर, चिनो, कागुनो जस्ता खाद्य बालीबाट बिस्कुट, चाउचाउ, केक, शिशु भोजन लगायतका तयारी खानेकुराहरू उत्पादन गर्ने प्रविधिको समेत विकास गरेको छ। यसैगरी विभिन्न फलफुलबाट बनाउन सकिने जाम, जेली तथा जुस लगायतका पेय पदार्थहरूको समेत विकास गरेको छ। स्थानीय बाली तथा पशुपक्षी संरक्षण र प्रवर्धन गरी मुलुकको जैविक विविधता र प्राकृतिक स्रोत साधनलाई जोगाइराख्नका लागि नार्कले उल्लेख्य काम गरिरहेको छ। खुमलटारमा स्थापना भएको जिन ब्याङ्कमा 130 खाद्य तथा तरकारी बालीका 11,000 भन्दा बढी नमुना सङ्कलन गरी संरक्षण गरिएको छ। विभिन्न रैथाने जातका पशुपक्षीहरूको संरक्षणको कार्य पनि भइरहेको छ। कृषि अनुसन्धानका साथसाथै नार्कले अनुसन्धानबाट विकसित कृषि प्रविधिमा सर्वसाधारणको पहुँच स्थापित गर्ने उद्देश्यले आम सञ्चारका माध्यमहरू रेडियो, पत्रपत्रिका र टेलिभिजनका साथै सामाजिक सञ्जालबाट समेत चेतनामूलक कार्यक्रम र सन्देशहरू सम्प्रेषण गर्दै आएको छ। अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूको प्रकाशनको संरक्षण गरेर अनुसन्धानकर्ता र सरोकारवालाहरूलाई सहज बनाउने उद्देश्यले कृषि क्षेत्रका प्रकाशनहरूलाई डिजिटाइजिङ गरी अनलाइन लाइब्रेरी र नार्क नलेज म्यानेजमेन्ट सिस्टम समेत सञ्चालन गर्दै आएको छ। यसैगरी टोल फ्री नम्बर 1135 मार्फत किसानका समस्या र जिज्ञासाहरू सम्बोधन गर्नका लागि समेत व्यवस्था मिलाइएको छ। यसका साथै नार्क कृषि मोबाइल एप्स जस्ता सेवाहरू समेत सुरु गरेर नार्कले विकसित प्रविधिहरूलाई किसानमाझ पुर्याउँदै आएको छ। प्रविधि हस्तान्तरणलाई अझ सहज बनाउन नार्कले वर्षभरि भएका कृषि अनुसन्धानका उत्कृष्ट नतिजाहरू समेटेर कृषक मैत्री भाषामा कृषि प्रविधि सङ्ग्रह प्रकाशन गर्दै आएको छ भने मौसममा आधारित साप्ताहिक कृषि सल्लाह सेवा बुलेटिन समेत प्रकाशन गर्दै आएको छ। यसरी नार्कले कृषि अनुसन्धानका विविध पक्षमा अनुसन्धान गरी कृषि क्षेत्रलाई सबल र सक्षम बनाएर उत्पादन बढाउँदै आम किसानको जीवनस्तरमा सुधार गर्नुका साथै व्यावसायिक कृषिलाई समेत विशेष जोड दिँदै आएको छ।